भारत सरकारको सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालयबाट आज मिरिकमा एक दिवसीय स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। शिविरमा दिव्याङ्गहरूलाई जाँच गरी प्रमाणपत्र वितरण गरियो। दार्जिलिङ लोकसभा सांसद राजु बिष्टको पहलमा आज आयोजित यस शिविरमा सांसद प्रतिनिधि सुखबीर सुब्बा, भाजपा मिरिक मण्डल अध्यक्ष तुलसी मास्के लगायतका प्रतिनिधिहरू उपस्थित थिए। मिरिक नारी सेवा समितिको भवनमा सम्पन्न भएको उक्त शिविरमा मिरिक नारी सेवा समिति, उन्मुक्ति सामाजिक संस्था र निकुञ्ज सामाजिक संस्थाले सहजीकरण गरेको शिविरका ग्रामीण क्षेत्रमा रहेका गरिब तथा अशक्त रोगीहरूलाई निशुल्क रूपमा औषधि र दिव्याङ्गहरूलाई चाहिने सरसामग्री पनि प्रदान गरिएको छ।
मिडियाको भाइहरू, तपाईँलाई यहाँ मिरिक नारी भवनमा हार्दिक स्वागत गर्दछौँ। आजको यो स्वास्थ्य शिविर केन्द्रीय सरकारको सामाजिक न्याय सशक्तिकरण मन्त्रालयको आयोजना भएको हो। अनि यसको कार्यक्रम ल्याउनुमा यहाँ हाम्रो स्थानीय लोकसभा सांसद राजु बिष्टले गर्नुभएको। साथसाथै यो शिविरमा आर्टिफिसियल लिम्ब म्यानुफ्याक्चरिङ कर्पोरेसन, यानि कि कृत्रिम अङ्ग निर्माण निगमको डक्टरहरू आउनु भएको छ, आँखाको डक्टर आउनु भएको छ, कानको डक्टर, दाँतको, अन्त विशेष गरी हड्डीको डक्टर आउनु भएको छ। यहाँनिर वरिष्ठ नागरिकहरूको लागि पनि अलग्गै यहाँनिर शिविर लगाइएको छ। जो 60 सालदेखि ज्यादा एज भएका हाम्रो वरिष्ठ नागरिकहरू, जसको आँखा कानहरू सुन्नमा अलिक कठिनाइ भएको छ, दाँतहरूको कोही किराले खाएको छ कि त्यो रोगहरू छ भने त्यसको पनि यहाँनिर निःशुल्क इलाज भइरहेको छ। यो कार्यक्रम सफल बनाउनमा यहाँ हाम्रो मिरिक नारी समितिका मिना सुब्बा, उहाँको सहयोगीहरू, मिरिक उन्मुक्त सोसियल वेलफेयर सोसाइटी सरोज गुप्ता अनि हाम्रो कार्यकर्ताहरू निकुञ्ज पनि छ सोसाइटी, अनि हाम्रो कर्मठ सहयोगी
नीतिहरूको कुन हो? तपाईँहरूको एउटै हो?
तुलसी मास्केज्यू, अन्त अन्य अन्य सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै म यहाँ स्थानीय चिकित्सा अधिकारी, बिडिओ, म्युनिसिपालिटीको चेयरम्यानहरूलाई पनि हाम्रो शिविरको तर्फबाट निवेदन गर्न चाहन्छु कि उहाँहरूलाई यो सर्टिफिकेट उनीहरूको सत्यापन गर्नमा उहाँले पनि सहयोग गरिदियोस् भनेर, जस्तो मेडिकल ह्यान्डिक्याप सर्टिफिकेटमा या त आइस रोडको सर्टिफिकेटमा।
कतिजना पेन्सन कार्ड छैन रहेछ नि।
के अरे, दुःख के भने यहाँनिर बत्ती छैन रहेछ। कतिजना यहाँनिर यहाँ शिविरमा पञ्जीकरण गर्नलाई आधार कार्ड, इन्कम सर्टिफिकेटको प्रतिलिपि बहुत जरुरी छ। बत्ती नहुनको कारणले गर्दा कतिजना मान्छेहरू आउन सकेका छैनन्। तर अहिले भरिसम्ममा 60भन्दा ज्यादा मान्छेले यहाँ पञ्जीकरण गरेका छ। अब दोबारा हामी सोच्छौँ, दोबारा गर्नु।
3 महिना बाद होला।
होइन, यो 3 महिना बाद हुन्छ होला। उहाँको आज पञ्जीकरण भएपछि उहाँले त्यो डाटामा फिक्स गरेको छ, आँखाको प्रब्लम हुनेलाई चस्माको दिन्छ, कोही हिँड्नु नसक्ने मान्छेलाई बैसाखीको जरुरत छ कि, व्हिलचेयर पो छ कि, ट्राइसाइकल पो छ कि, त्यो अन्तखेरि आँखा नदेख्ने मान्छे त्यो व्यक्तिहरूलाई सेन्सर भएको लट्ठी पनि पाइन्छ, जो कि सेन्सर भएको लट्ठी 3 मिटर अगाडि नै उसको अगाडि केही उसहरू छ भने, अड्चन छ भने उहाँले चाल पाउँछ, भाइब्रेसन हुन्छ त्यसमा। यहाँनिर म राजु बिष्ट लोकसभा एमपीको प्रतिनिधि।